व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले जनता र राष्ट्रका निमित्त जनताको अपेक्षा अनुसार केही नयाँ काम गर्न लागेको छनक दिइरहेको छ। तथापि कहीँ कतै केही नमिले जस्तो अथवा कानुनी व्यवधान र अडचन आउने जस्ता कारणहरूले गर्दाखेरि ती गर्न खोजेका राम्रा भनिएका कामहरूप्रति पनि संशय बढ्दै गएको देखिएको छ। साँच्चै सरकारले गर्न खोजेको काममा नियत सफा भए पनि कानुनी प्रक्रिया नपुग्दै गर्दा त्यसले नियति अथवा परिणाम भने अपेक्षाकृत दिन सक्दैन कि भन्ने खालका आशंकाहरू पछिल्लो समय हुने गरेको छ। आखिर कुरा के हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। ल, सरकारले केही कामहरू नयाँ गर्न खोजे जस्तो राष्ट्र र जनताको पक्षमा हिजो हुन नसकिएका, ढिला सुस्ती भएका अथवा कतिपय नचाहेर नगरेका कामहरू अहिले गर्न खोजे जस्तो देखिन्छ।
धन्यवाद, नमस्ते।
जस्तै सम्पत्ति छानबिन गर्नेदेखि लिएर तत्काल सरकारी सेवा जनताको घर दैलोमा पुर्याउने खालका कामहरू, तर कानुनी व्यवधान हुने हो कि अथवा ढङ्ग र शैली नमिलाउने हो कि नपुर्याउने हो कि यिनीहरूले भनेर आशंका गर्नेहरूको जमात पनि छ। यहाँलाई चाहिँ के लागिराखेको छ? नियत सफा भए पनि नियति अथवा परिणति खराब हुने हो कि? हुन त यतिखेर सकारात्मक सोचो भनिरहेका छन्, तथापि समस्या छ भने त अहिले छ भनेर सच्याउनु पर्ला नि त। हामीले फेरि एक सकारात्मक आग्रहले भनेको है, यसमा कुनै हाम्रो पूर्वाग्रह छैन। यहाँलाई चाहिँ के लागिराखेको छ? सरकारको काम कारवाही कानुनी चस्माबाट हेर्दा तपाईँलाई कस्तो लाग्छ?
मर्निङ सोज the day भन्छ नि, बिहानको सूर्योदयबाट आजको दिन कस्तो हुन्छ भन्ने एउटा अनुमान लगाइन्छ सामान्यतया। राजनीति र सरकार सञ्चालनमा पनि त्यही हो। शपथ ग्रहण गरेकै दिनमा मन्त्री परिषदको बैठक बसेर 100 बुँदे कार्यक्रमको निर्णय गर्नु डे वानमै, त्यसपछि राष्ट्रिय प्रतिबद्धताहरू आउनु, त्यसपछि
कार्की आयोग कार्यान्वयन गर्नु होइन, प्रतिवेदन कार्यान्वयन गर्नु।
कार्की आयोग कार्यान्वयन गर्नु, त्यसपछि चाहिँ नि यो सुशासनको अनुभूति दिनु। अहिले मुलुकमा अलिकति यो सडकको ट्राफिक व्यवस्था पनि व्यवस्थित हुँदै पहिलेको तुलनामा व्यवस्थित भएको देखिन्छ। सरकारी अड्डामा कर्मचारीहरूको व्यवहारहरूमा ठुलो रूपान्तरण भएको अवस्था देखिन्छ। छनक जुन छ नि एउटा सङ्केत, त्यो चाहिँ नि पोजिटिभ भाइब्स हुन्छ नि, सकारात्मक चाहिँ नि तरङ्ग यो सरकारले दिइरहेको अवस्था छ र आम पब्लिक यसबाट चाहिँ नि सन्तुष्ट देखिन्छ।
वकिलहरूलाई सिंहदरबार प्रवेशमा रोकेर बेकार त्यहाँ समय खर्च गर्नबाट बचाइदिनु वकिलहरूको समय होइन, पत्रकारलाई र प्रधानमन्त्रीको कार्यालय अगाडिबाट हिँड्न नदिएर होइन उहाँहरूको नि समय बचाइदिनु, सबै यो सकारात्मक कर्म त होला नि।
होइन, काम गर्दै जाँदाखेरि विभिन्न किसिमको कुराहरू त हुन्छ नि, जस्तै अब वकिलको कुरा त करेक्सन भइसक्यो नि, त्यो अदालत छ, अब कुन चाहिँले कसले के हिसाबले गरे होलान् अथवा नपुगेर होलान्, हतार हतारमा गरेका हुन सक्छन्। यो काम गर्दै जाँदाखेरि त्यो त्यसैले चाहिन्छ नि हजुर, त्यो आलोचना समालोचना र विभिन्न ठाउँबाट चाहिँ टिक्का टिप्पणीहरू हुनु लोकतन्त्रको विशेषता हो नि। त्यही टिक्का टिप्पणीले गर्दाखेरि नि करेक्टिभ एक्सन्सहरू हुन्छन्। जस्तै उदाहरणको लागि वकिललाई सिंहदरबार प्रवेशमा जुन प्रशासनिक अदालतमा रोक लगाइएको थियो, टिक्का टिप्पणी तुरन्त करेक्सन भयो नि।
आलोचना गर्नेलाई पक्राउ गरेर अलिकता सचेत बनाएर पठाउनु
यो त स्वाभाविक हो लोकतन्त्रमा,
अथवा आलोचना गर्नेहरूलाई पनि अलिकता कारबाहीको दायरामा लगिहाल्ने खालको एक खालको सेल्फ सेन्सरसिप जस्तो क्या, मिडिया पनि नागरिक समाज पनि तपाईँ हामी सबै चाहिँ अलि दुई तिहाईबाट डराए जस्तो धकाए जस्तो, त्यो पनि त राम्रो हुन्न नि। जे छ त्यो बोल्ने वातावरण हुनु पर्ला नि होइन। सहीलाई हामी सही भनिरहेका छौँ, गलतलाई गलत, सबैले त्यही भन्नु पऱ्यो।
त्यो त स्वाभाविक हो। लोकतन्त्रमा खुला समाजमा सबैले खुलेर बोल्न पाउनुपर्छ, त्यसमा सरकारले कुनै किसिमको बन्देज लगाउनु हुँदैन। अहिले त्यसो लगाएको पनि देखिँदैन अहिलेसम्म त, कसैलाई बोल्नै बन्देज लगाउने खालको क्रियाकलाप भएको छैन। लोकतन्त्र त आधार स्तम्भ हो नि, मेरुदण्ड हो राज्यको र स्वतन्त्रताको, प्रजातन्त्रको, लोकतन्त्रको। यसमा कुनै किसिमको प्रतिबन्ध सरकारले लगाउने अहिलेसम्म चेष्टा गरेको छैन र त्यस्तो चेष्टा नगर्ला भन्ने अनुमान गरौँ।
केही सङ्केतहरू चाहिँ देखियो कि भन्ने आशंका, केही युट्युबरहरूलाई पक्राउ गरेको आधारमा होइन, पत्रकारहरूलाई प्रवेश निषेध गरेको आधारमा र वकिल साहबहरूलाई जे गरियो सबै चाहिँ प्रधानमन्त्रीबाट भयो या भएन, तथापि कहीँ कहीँ त्यो सङ्केत देखियो भन्ने कुरो छ। म तपाईँलाई एक एक गरी लैजान्छु। जस्तै सम्पत्ति छानबिन आयोगको कुरोहरू आइराखेको छ, यो आयोगले कसरी काम गर्न सक्छ भन्ने विषयमा योभन्दा अगाडि पनि यस्ता प्रयास भएको र अहिले मौजुदा निकायहरूबाट सम्पत्ति अथवा छानबिन गर्ने अथवा दुरुपयोग भएको, भ्रष्टाचार भएको, अनियमितता भएकोलाई कारवाही गर्ने, त्योलाई सबल बनाउने भन्दा पनि यस्तो आयोग चाहिँ केवल देखावटी हुन्छ, कानुनी ढङ्गबाट कारवाही गर्न सक्दैन भन्ने आलोचना बेहोरिराखेको छ।
यो आयोगले? यहाँलाई के लाग्छ?
मलाई त्यस्तो लाग्दैन। सम्पत्ति छानबिन आयोग गठन गरेको एक किसिमको एउटा चाहिने प्रारम्भिक हुन्छ नि, एउटा चाहिने रिपोर्ट तयार गर्ने, के छ स्ट्याटस त, स्ट्याटस के छ खास गरी राष्ट्र सेवकहरूको एउटा खास अवधिमा काम गरेका राष्ट्र सेवकहरूको जुन कानुनले व्यवस्था गरेको छ नि त, के अरे आय स्रोतभन्दा बढी सम्पत्ति भयो भने त्यो क्वेसन प्रश्नवाचक चिन्ह त्यहाँ लाग्छ। त्यस्तो प्रश्नहरू खडा हुने अवस्था छ कि छैन अथवा त्यो स्थिति के हो भनेर बुझ्ने मात्रै हो, त्यो छानबिन मात्रै गर्ने हो।
कम्तीमा एउटा प्रतिवेदन तयार गर्ने जसको सिफारिस चाहिँ बाध्यकारी हुँदैन कार्यान्वयनमा।
हुँदैन, बाध्यकारी त्यो हुँदैन। कार्यान्वयन भन्नाले कार्यान्वयन भन्ने के शब्द मान्ने, अब त्यो रिपोर्टकै आधारमा मुद्दा फाइल हुँदैन होइन, कार्यान्वयन त हुन्छ नि। जस्तै अब राष्ट्र सेवकहरूको सम्पत्ति बढी भएको, आय स्रोतभन्दा बढी भएको विषयलाई हेर्ने हाम्रो संविधानले संवैधानिक निकाय नै व्यवस्था गरेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
हो,
अब त्यो सम्पत्ति छानबिन आयोगले पठाएको रिपोर्ट सम्भवतः सरकारले त्यहाँ पठाउला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, उसले देख्छ, उसले पनि अध्ययन गर्छ, अध्ययन गरेपछि उसले फेरि अनुसन्धान गर्छ। त्यो अनुसन्धानबाट आयोगले कसुरदार देखेको अवस्था भयो भने मात्रै चाहिने त्यो मुद्दा दायर हुन्छ। अहिलेको ट्रेन्ड हेर्दाखेरि विशेष अदालतमा भ्रष्टाचार मुद्दा जाने हो।
त्यही त।
तर यसको अर्थ चाहिँ नि यो सम्पत्ति जुन छानबिन आयोग छ त्यसको अर्थ नै केही छैन भन्ने होइन, अर्थ त छ। उसले एकैचोटि बल
हामी यो सम्पत्ति छानबिन र भ्रष्टाचार निवारणको दर्शन र सिद्धान्तमा पहिला स्पष्ट भएका हौँ। राज्य जस्तै हेर्नुहोस् है त, सरकारले गर्ने के हो भने भ्रष्टाचारै हुन नदिने हो, उसले सुशासन कायम गराउने हो सरकारले। जब सरकारले त्यो गर्दा गर्दै भ्रष्टाचार हुन्छ भने तब सरकारले हेर्दैन। तपाईँले अघि भनिहाल्नुभयो हामीसँग संवैधानिक आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसका आयुक्तहरू एकदम राम्रा राम्रा असल उत्कृष्ट राख्ने हो नि त, नैतिकवान होइन, निष्ठा भएका राख्ने हो। ती आयुक्तहरूलाई यति सम्मान दिएको छ कानुनले, उनलाई त्यहाँबाट हटाउनु पर्यो भने संसदको 2/3 बहुमतले होइन त महाअभियोग लगाउने होइन, तब मात्रै हट्नुहुन्छ।
स्वायत्त निकाय हो।
स्वायत्त निकाय हो। हेर्नुहोस् त, त्यो स्वायत्त निकायले गर्नुपर्ने काममा अब यो आयोगको प्रतिवेदन प्रयोग हुन्छ अथवा आयोगको प्रतिवेदनलाई सरकार आफैले प्रयोग गर्छ, के गर्छ?
आयोगको रिपोर्टलाई सरकारले आफैले प्रयोग गर्दैन, आफैले त्यसलाई कार्यान्वयनमा लैजाँदैन, त्यो अथोरिटी सरकारसँग छैन।
अख्तियार मार्फतै मुद्दा लाउनुपर्छ।
मार्फत हो उसले सरकारले गर्ने भन्दा के भन्दाखेरि त्यो रिपोर्ट आएपछि त्यो रिपोर्ट उसले फरवर्ड गरिदिने हो अख्तियार।
हो
जस्तै अहिले पनि भइरहेकै छ, कतिपय उजुरीहरू पर्छ नि, अनि मन्त्रालयले आफैले छानबिन गर्छ, केही कैफियत देख्यो भने मन्त्रालयहरूले विभागहरूले अख्तियारमा फरवर्ड पठाइदिएको धेरै उदाहरणहरू छन्। अनि त्यसमा आयोगले अनुसन्धान तहकिकात गर्छ र त्यसमा कैफियत गैर कानुनी क्रिया भएको देख्यो भने अदालतमा मुद्दा लैजान्छ।
मात्रै। हो, अब यहीँनिर अलिकति आलोचनात्मक चेतले अख्तियारलाई हेरौँ है त। अहिलेको मौजुदा संरचनामा अख्तियारप्रतिको आशंका भनेका हिजोका ती पुरानाहरूले भर्ती गरेका उनीहरूका मान्छे कोट अनकोट, अन्यथा हाम्रो आग्रह पूर्वाग्रह केही पनि छैन। नयाँ सरकारले पनि त्यसरी हेरिराखेको छ। अन्त कारवाही त उनीहरूबाटै हुनुपर्ने रहेछ भने अख्तियारलाई सबल बनाउने कि अर्को कुनै त्यस्तो कुनै विशेष संरचना निर्माण गरेर काम गरे जस्तो मात्रै बनाउने? काम गर्ने मुसो मार्ने त अख्तियार रहेछ नि त, नक्कली बिरालो किन बनाउने यहाँ? उसलाई दिउँ न, सबल बनाउन, कहाँनिर समस्या थियो त्यही गरौँ न। अथवा अख्तियार संवैधानिक आयोगको रूपमा राख्न नमिलेर प्रहरीको सिआइबी जस्तै के गर्नुपर्ने हो कि? अन्तर्राष्ट्रिय अनुभव के छ, हामीले के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
अख्तियारको काममा हस्तक्षेप चाहिँ नि होइन यो, अख्तियारलाई सघाउ पुग्ने काम हो यो। सम्पत्ति छानबिन आयोग भनेको अख्तियारलाई सहयोग पुर्याउने काम हो यो, हस्तक्षेप होइन यो है।
चाहेको छ अख्तियारले यो सहयोग?
अब अख्तियारले अहिलेसम्म गरेको भए, यो कामहरू गरेको भए अहिलेसम्म अख्तियारले सबै छानबिन गरिसक्थ्यो नि।
नगरे हो भने अख्तियार भनेपछि थुर्र हुन्छन् भ्रष्टाचार गर्नेहरू होइन, गरेकै रहेछ, नगरे भए त।
हिजोको दिनमा अब भित्र कुरा के छ हामीलाई थाहा छैन, तर बाहिरबाट तपाईँहरूको मिडियाबाटै हामीले सुन्दा बुझ्दाखेरि अख्तियार पनि प्रभावमा थिए अथवा नियुक्तिकर्ताको प्रभावमा पनि थिए। उसले मुद्दा उसले अनुसन्धान गर भन्ने विषयमा गर्ने अथवा चाहिँ स्वतन्त्र छोडिदिने, कुनै विषयमा सरकारले नै यसलाई रोक, यसमा अगाडि नबढ भने चाहिँ रोकिने भन्ने कुरा छापाहरूमा उठिरहेकै कुरा हो नि। तर के भन्दाखेरि तपाईँले भन्नुभएको थियो हिजोकै मान्छे हो भन्ने कुरो त हुन त सम्पूर्ण कर्मचारी, प्रहरी, आर्मी, सेना, सशस्त्र प्रहरी सबै हिजोकै हो नि, हिजोकै सरकारमा नियुक्ति पाएकाहरू हुन्। त्यसैले नियुक्ति कसले गर्यो भन्ने कुरो दोस्रो कुरा हो। काम गर्नुपर्ने वातावरण हिजो एक खालको थियो, एक खालको लिडरसिपमा एक किसिमले काम भयो। आज अर्को खालको नेतृत्व छ सरकारमा भने अर्को खालको सरकारको लाइन लेन्थको भावना बुझेर त्यो अनुसार फङ्सन गर्ने हो। त्यसलाई सरकार परिवर्तन हुँदैमा सम्पूर्ण मान्छे नै परिवर्तन गरिहाल्नुपर्छ भन्ने चाहिँ जरुरी छैन, तर आवश्यकता अनुसार यदि काम गरेको छैन भने त्यहाँनिर परिवर्तन पनि गर्न सकिने कुरा हो त्यो।
ठिक छ। तर कार्की आयोगले जसरी पूर्वाग्रही भएर 23 गतेको लागि मात्रै जोड दियो, 24 गतेलाई नजरअन्दाज गर्यो भन्ने आरोप लाग्ने गरेको छ। यस्ता आयोगहरूलाई आरोप लाग्ने रहेछ क्या, राजनीतिक पूर्वाग्रह सान्नका निमित्त प्रयोग गर्दो रहेछ तत्त सरकार र सत्ताले आफ्ना विपक्षी र विरोधीहरूलाई तह लगाउनका निमित्त। कम्तीमा छानबिनको दायरामा परेको छ भनेपछि त ऊ त तर्सिने भयो, तर्साउनका निमित्त मात्रै होइन, समस्या समाधानका निमित्त होइन यस्तो आयोगहरू आउँदा रहेछन् भनेर आलोचना गर्नेहरूलाई कानुनी कोणबाट स्पष्ट बनाइदिनुहोस् त।
आलोचना गर्नेहरूको किन आलोचना हुन्छन् भन्ने कुरोमा पहिले यसरी हेर्नु पर्यो। पहिले पहिले भनौँ 46 सालपछि कुरा गरौँ। 46 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि मल्लिक आयोग बन्यो। 46 सालको आन्दोलन जुन राज्य षड्यन्त्र दमन भएको थियो, त्यो दमनको अध्ययनको लागि त्यो मल्लिक आयोग आयो। मल्लिक आयोगको रिपोर्ट पब्लिक पनि भएको छैन, कार्यान्वयन पनि भएन। त्यसपछि भीषण दमन भएको 62-63को जनआन्दोलन पनि थियो त्यतिखेर र माओवादी जनयुद्ध पनि त्योभन्दा ठिक अगाडि चलिरहेकै अवस्था थियो। त्यसमा नि राज्य पक्षबाट भएका जुन दमन थियो, हत्या हिंसाको, त्यसको पनि अध्ययन भयो, तर त्यसको पनि कार्यान्वयन जुन रूपमा हुनुपर्ने थियो त्यो भएन र रिपोर्ट पनि पब्लिक भएन। ठिक छ। त्यसपछि मधेस आन्दोलनको क्रममा पनि अत्यधिक बल प्रयोग भएको थियो। त्यसबेला लाल आयोग गठन भयो। लाल आयोगको रिपोर्ट पनि पब्लिक पनि भएन, कार्यान्वयन पनि भएन। त्यसपछि अहिलेको जुन छ 23-24 भाद्र 23-24 को घटनाको सम्बन्धमा कार्की आयोग गठन भयो। त एउटा खुसी हिजोसम्मको सबै आयोगको नेगेटिभ धारणा पब्लिकमा के थियो भने यो देखाउनको लागि हो, यो रेड टेपिजम हो। तात्कालको आक्रोशलाई थामथुम पार्नका लागि नेपालमा इतिहासमा देखिन्छ, कुनै तात्काल कुनै किसिमको तीव्र विरोध भयो भने त्यसलाई थामथुम पार्नलाई एउटा कुनै खालको उच्चस्तरीय आयोग भन्यो, जस्तो डिमान्ड गर्यो त्यस्तो आयोग बनाइदियो र टुङ्गे त्यसलाई सेलाइदियो। सेलाएपछि फेरि तैँ सबैतिर चुपचाप भन्ने पुरानो जुन थियो नि, त्यसको मामला क्रमभङ्गता त भएको हो नि। यसबाट कमसेकम कार्की आयोग त पब्लिक गर्यो। आज कार्की आयोग सबैले पढ्न पाएका छन्
तथापि 24 गतेको त्यत्रो क्षतिलाई चाहिँ नजरअन्दाज गरेर कार्की आयोगले पनि एक खालको सरकार अथवा सत्तामा जो छ, जो शक्तिमा छ त्यसको सेवा गर्ने मात्र काम गर्यो भनेर मानिसहरू यो एउटा निष्पक्ष आयोगलाई हेर्नुहोस् न यसरी आशंका गरिरहेका छन्।
त ठिक छ। त्यसलाई आलोचना गर्ने ठाउँ नभएको होइन, आलोचना गर्ने ठाउँ छ।
त्यस्तै हुन्छ कि सम्पत्ति छानबिन आयोग भनेको नि।
तर सुन्नुहोस्, कार्की आयोगले पनि के भनेको छ भने 24 गतेको अलिकति वृङ्गम गर्नुपर्ने संवेदनशील छ यो 24 गतेको घटना, त्यसमा अध्ययन गर्नको लागि हाम्रो समय अभाव छ, हाम्रो एक्सपर्टिज पनि छैन, हाम्रो विशेषज्ञता पनि छैन भनेको छ नि त। त्यस कारणले त्यसलाई अहिले त्यो रोकिएको त होइन नि। फर्दर अनुसन्धानको लागि सम्बन्धित एक्सपर्ट निकाय जुन छ त्यसको लागि रेफरेन्स मेटेरियलको रूपमा त्यसलाई कार्की आयोगको प्रतिवेदन लिएर अगाडि फेरि अनुसन्धानलाई त अगाडि बढाउन सकिन्छ नि, त्यो रोकिएको त होइन।
अब सम्पत्ति छानबिन आयोगको जुन अब प्रतिवेदन आउला, त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन गर्नलाई बाध्यकारी त हुँदैन नि यो पनि, होइन?
बाध्यकारी कार्यान्वयन भन्ने शब्दको पहिले अर्थ बुझ्नु पर्यो तपाईँले। त्यो सम्पत्ति जहाँ छानबिन आयोगको जुन प्रतिवेदन आउँछ त्यो प्रतिवेदनलाई टेकेर सोझै कसैलाई दोषी ठहराउन मिल्दैन। त्यति मात्र होइन कि त्यो प्रतिवेदनमा कसैलाई दोषी देखाएकै आधारमा सोझै अदालतमा अभियोग पत्र पनि दायर हुँदैन। त्यो पनि भनेको कार्की आयोग जस्तै यो सुन्नुहोस्,
सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ।
कार्की आयोग जस्तै यो सम्पत्ति छानबिन आयोगले पनि के गर्ने हो त भन्दाखेरि यसो छानबिन गरेर के रहेछ स्थिति, वस्तु स्थिति त्यो बुझ्ने हो, देखिएका कुराहरूलाई रेफर गरेर पठाइदियो सरकारलाई दिने हो। सरकारले त्यसलाई पठाउन सक्छ सम्बन्ध निकायमा। सम्बद्ध निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त्यहाँ फेरि त्यसलाई रेफरेन्स मेटेरियलको रूपमा लिएर बृहत अनुसन्धान तहकिकात गर्नुपर्छ। फेरि आयोगले आफैले हेरेर त अहिले एउटा कालखण्डको सम्पूर्ण राष्ट्र सेवकको त एउटा खाका त आउँछ नि, र देखिन्छ नि वस्तुस्थिति के छ भन्ने कुरो।
हो।
त्यसबाट डराउनु पर्ने, आत्तिनु पर्ने कुनै कारण छैन।
तर सरकारले चाह्यो भने आयोगको दुरुपयोग गरेर यसको छ नि सम्पत्ति छानबिनमा कोही व्यक्तिलाई पूर्वाग्रह साध्न त सक्छ नि, होइन?
सक्दैन। यदि गर्छ भने स्वतन्त्रता छ, प्रेस छ, जनता नागरिक समाज छ, अदालत छ, यी सबै कुराले त फेरि
यो त सबैलाई कसरी थाहा हुन्छ र उसको सम्पत्ति कति छ के छ सबैलाई थाहा हुँदैन, होइन?
त्यो आयोगको प्रतिवेदन पब्लिक गर्नुपर्छ। जस्तै कार्की आयोग,
अनि त्यही पब्लिक गर्दै सिद्धिसकेका हुन्छ कोही त फेरि।
अब त्यो त बेग्लै कुरा हो नि त, यो अपराधी कोही सिद्धिसकेका हुन्छ भन्नेलाई त्यसलाई नजोडौँ, त्यो अपवादको अवस्था हो।
त्यही त अब अहिले सुन्नु न, अहिले जेनजी आन्दोलनबाट यति थोरो धेरै जनलहर लिएर बनेका सरकारका केही व्यक्तिहरूमाथि प्रश्न उठिराखेका छन् नि, होइन? जस्तै गृहमन्त्रीको सम्पत्तिदेखि लिएर बिचौलियासँगको सम्बन्ध, होइन? अब यस्ता कुराहरूमा उहाँहरूबाट चाहिँ अलि बढी अपेक्षा गरिएको थियो, उहाँहरू नै एउटै ड्याङ्का मुला रहेछन् भन्ने खालको भाष्य तयार हुँदैछ। यो अर्को कसैलाई फाइदा होला तर राष्ट्रको लागि त फाइदा होइन, किनभने जनताको त्यति धेरै जनमतबाट बनेको सरकार यसरी एकपछि अर्को यस्ता खालका कुराहरू आउँछ भने यो त देश राष्ट्रको लागि फाइदा हुँदैन, किनभने उनीहरूले त काम सकारात्मक काम बाहेक अरू केही गर्ने छुटै छैन क्या उनीहरूलाई, होइन? तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ यहाँको भनाइ के हो?
ठिक छ। उहाँको खास गृहमन्त्रीको सम्बन्धमा जुन तपाईँले सवाल उठाउनुभयो, उहाँले सम्पत्ति सार्वजनिक गर्नुभएको छ, त्यसमा प्रश्न उठेको हो। उहाँले आफूसँग भएको सम्पत्ति केही छुटफुट होला, जस्तै एउटा दुईवटा कम्पनीको छुटफुट भएको छ भने छुटेको छ भन्छ, पब्लिक उहाँले गर्नुभयो। अनि मान्छेले सोच्नु भएको थिएन, आम पब्लिकले अथवा मिडियाले अथवा नागरिक समाजले सुधन गुरुङजी गृहमन्त्रीजीको यति धेरै सम्पत्ति होला भनेर आश गर्नुभएको थिएन, अनुमान गर्नुभएको थिएन, अपेक्षा गर्नुभएको थिएन।
अपेक्षै गरेका थिएन त्यति धेरै है।
त्यो देखियो, देखिएपछि एकाएक मान्छे चाहिँ खङरङ भए, यति धेरै कसरी आएको रहेछ।
उहाँको मात्रै होइन, अरू मन्त्रीको नि आएको छ।
ठिक छ, अरू पनि छ। त्यो जिज्ञासा उठ्नु स्वाभाविक हो, त्यो जिज्ञासा उठ्नु स्वाभाविक हो, त्यो अस्वाभाविकतालाई भन्नु हुँदैन। स्वाभाविक रूपमा जिज्ञासा उठेपछि त्यसको जवाब पनि चाहिँ पब्लिक फिगर हो नि त, पब्लिक फिगरले जवाब पनि दिनुपर्ने हुन्छ। तर त्यो सम्पत्ति प्राइमा फेसी अहिले नै त्यो कसुरबाट प्राप्त गरेको सम्पत्ति हो भनिहाल्न चाहिँ मिल्ने होइन, होइन।
होइन, उहाँको बिचौलियासँगको सम्बन्धको कानुनी पाटो चाहिँ के हो? उहाँले स्पष्ट पार्ने प्रयास गर्नुभएको छ, मेरो त केवल एउटा साझेदारीको सम्बन्ध हो, तर उहाँको कम्पनीमा जुन खालको सहलगानीका कुराहरू आइराखेको छ।
प्रमोटर्स देखाउनु भएको छ एक दुईवटा कम्पनीमा उहाँ र स्वयं देखाउनु भएको छ, त्यसको बारेमा त उहाँले नै प्रश्न गर्नुपर्छ, उहाँले नै भन्नुपर्छ उहाँको सम्बन्ध कस्तो खालको के सम्बन्ध हो।
ओ अनि ओ होइन होइन, उहाँले प्रश्न पार्ने कुरा एउटा हो, उहाँले भने जस्तो सामान्य एउटा ऊ मात्रै हो कि सहलगानी हुँदा कोही व्यक्ति जस्तै तपाईँ र म सहलगानी गर्दैछौँ, होइन, म अथवा तपाईँमध्ये एकजनाको चाहिँ अलिकता कानुनी कुरो बिग्रिया देखियो भने मेरो दायित्व नैतिकता मात्रै हुन्छ कि कानुनी पनि हुन्छ?
हो। होइन, तपाईँको र मेरो कुनै कम्पनीमा कुनै व्यापारमा साझेदारी छ होइन, र तपाईँ कुनै अन्य गैर कानुनी काममा पनि सक्रिय हुनुहुन्छ भने तपाईँ र मेरो एउटा कानुन सम्मत सम्बन्धका कारणले तपाईँको अर्को कुराले को बारेमा मलाई थाहा हुनुपर्छ भन्ने जरुरी छैन। त्यो नहुन सक्छ, त्यो नहुन पनि सक्छ।
तथा छानबिन त गर्नु पऱ्यो होइन,
अथवा त्यो सम्बन्धमा, त्यो सम्बन्ध हो, त्यो यदि अर्को बिचौलिया जुन भनिएको छ अहिलेसम्म ठहर भएको छैन, एक किसिमको अनुसन्धान तहकिकात भइरहेछ, ती बिचौलिया भनिएको व्यक्ति भोलि दोषी ठहर भएछ भने उनको दोषमा यिनको कन्ट्रिब्युसन, यिनको केही सहयोग अथवा केही के अरे मतियारपन अथवा केही सहलगानी केही कुरो छ कि छैन भन्ने कुरो त फर्दर अनुसन्धानको विषय हो।
मतियार भनौँ न।
त्यो अनुसन्धानको विषय हुने बेलामा उहाँले फेरि पब्लिकको अहिले पनि जवाब दिनुपर्ने हुन्छ, त्यो जवाबदेहिता चाहिँ उहाँको हुन्छ।
त्यही त मैले फेरि के तपाईँ र म सुन्नु न, एउटा कम्पनीमा छौँ सहलगानी, म घगडान बिचौलिया निस्केँ, ल एक्कासी निस्केँ म चाहिँ घगडान बिचौलिया थाहा भयो, तपाईँ एकदमै राम्रो सार्वजनिक रूपमा पब्लिक फिगर राम्रो काम गरिरहनु भएको छ, आन्दोलनमा आएको ठुलो नेता होइन, अब तपाईँले एउटा विज्ञप्ति जारी गरे पुग्छ कि तपाईँमा छानबिन गर्नुपर्छ, अथवा तपाईँ त्यो सार्वजनिक पदमा बस्नुहुन्छ कि हुँदैन? तपाईँ नत्र म भन्यो भने सहिलो हुन्छ कि आफूलाई त गाह्रो होला फेरि
होइन, म उप छानबिन स्थिति आयो भने, छानबिनको अवस्था परिआयो भने मैले माग प्रशस्त गर्नुपर्छ।
भनेको राजीनामा दिनुपर्छ, सार्वजनिक पदमा जिम्मेवारी बस्नु हुँदैन
माग यो फेरि नयाँ घटना होइन, योभन्दा अगाडि मलाई लाग्छ डाक्टर रामशरण महतको विदेशी ब्याङ्कको एउटा खाताको विषयमा क्वेसन उठ्यो, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। यस्तै धेरै विवाद, धेरै कुराहरू भयो। धेरै विवाद भएपछि उहाँले मार्ग प्रशस्त गर्नुभयो, ल छानबिन होस् भनेर राजीनामा गर्नुभयो।
राजीनामा दिनुभयो।
छानबिन फेरि सर्ट पिरियडमा छानबिन सकियो, छानबिन सकेपछि उहाँ फेरि त्यो मन्त्रीमा पुनर्स्थापित भन्नुभयो। सायद यो जनार्दन शर्माजीको केसमा पनि जुन बेला मान्छे अर्थमन्त्रीलाई पछि त्यसमा छानबिन भएको थियो होइन। त्यस कारणले यो छानबिन प्रारम्भ हुने स्थिति आयो भने, छानबिनसम्मको अवस्था पुग्यो भने उहाँले माग प्रशस्त, किनभने र पावरमा बसेको व्यक्तिलाई इन्भेस्टिगेसन अफिसर जुन हुन्छ त्यो उहाँको मातहतकै हुन्छ। प्रशासन भनेको गृह प्रशासन इन्भेस्टिगेसन अफिसरहरू प्रायः है, सबै त होइन, प्रायः यो खास गरी प्रहरी अनुसन्धान अथवा यो जुन अनुसन्धान हुन्छ कर्मचारीबाट हुने छानबिन हुन्छ त्यो त उहाँको मातहतकै व्यक्तिहरू हुन्छ अनि प्रभावित हुन सक्छ कि भने त्यति बेला मार्ग प्रशस्त गर्नुपर्ने अवस्था आउँछ। तर यो सम्पत्ति धेरै देखिनुको सम्पत्ति हजुर
भनेको कानुनी कोणबाट हेर्दा गृहमन्त्रीले अहिले राजीनामा दिनु उचित हुन्छ? कानुनी कोणबाट हेर्दा गृहमन्त्रीले अहिले राजीनामा दिनु उचित हुन्छ?
कानुनी कोणबाट त अहिले राजीनामाको अर्थ छैन, त्यो उहाँ नैतिकताको कुरा हो, राजनीतिक प्रश्न मात्रै हो। अहिले कानुन रूपमै राजीनामा जस्तै रामशरण महतले पनि कानुनी रूपमा दिनुभएको होइन, यो पोलिटिकल
कानुनी नैतिकता भन्ने नै हुन्छ होला नि होइन? कानुनलाई सहजीकरण गर्नका निमित्त आफू पदमा नबसिकन नैतिकता देखाउनु पर्यो।
यस मद्दत गर्थ्यो, किनभने पदमा बसेकै मान्छेलाई पनि त कारवाही गर्न सकिन्छ नि। जयप्रकाश गुप्ताजी मन्त्री हुनुहुन्थ्यो, मन्त्री बहालवाला मन्त्रीको चाहिँ ठहर भएपछि बहालवाला मन्त्रीकै रूपमा उहाँलाई त झ्यालखाना लगियो नि, लगेको छैन, लगेको छैन नि। त्यस कारणले यो बहालवाला व्यक्ति जुन हुन्छ नि, यदि प्रहरीले त्यस्तो प्रारम्भिक अनुसन्धानबाट गम्भीर किसिमको अवस्था देख्यो भने बहालवाला मन्त्री प्रधानमन्त्री जोसुकैलाई पनि स्वतन्त्र निकाय जुन हुन्छ के अरे छानबिन गर्ने निकायहरू, उहाँहरूले चाह्यो भने उहाँलाई कस्टडीमा लिन सक्छ, उहाँलाई बोलाएर बयान लिन सक्छ। त्यो ओहदामा पदमा बसेकै कारणले बयान लिनु हुँदैन, बयान लिनु हुँदैन भन्ने कानुनमा त्यो कहीँ पनि छैन, त्यो छुट छ।
तर सक्न त छैन,
तर के भन्दाखेरि अब मैले भने नि, अब यो अब राजनीतिक पोलिटिकल र मोरल क्वेसन हो कि म माथि अनुसन्धान तहकिकात प्रारम्भ भएको अवस्थामा मैले यो पदमा बस्न हुने कि नहुने भन्ने कुरा हो, त्यो नैतिकताको सवाल हो। त्यस्तो बेलामा अहिलेसम्मको परम्परा अनुसार मार्ग प्रशस्त गरिआएको परम्परा छ।
तर त्यस्तो किन गर्नु कि होइन? अहिलेसम्म सरकारले गरेका के काम कारबाहीहरू हेर्दा अघि हामीले भन्यौँ राम्रो छनक पनि दिइराखेको छ, हाम्रो र अर्को भन्ने स्पष्ट छनक पनि दिइरहेको छ उसले। चैत्र 13 गते सरकार गठन हुँदै गर्दाखेरि हतनपत्त गरेको यो होइन मन्त्री परिषदको पहिलो निर्णय भनेको कार्की आयोग प्रतिवेदन कार्यान्वयन गर्ने, सुरक्षा निकायको हकमा चाहिँ अध्ययन समिति गरेर निर्माण गरेर उसको सिफारिसमा कार्यान्वयन गर्ने, जबकि कार्की आयोगले सुरक्षा निकायका हकमा पनि नाम तोकेरै यो यो कानुन प्रयोग गर्नु भनेको छ, त्यहाँ सिफारिस गरेको छ। अन्यको हकमा चाहिँ जस्ताको तस्तै कार्यान्वयन गर्ने, आफ्नो र अर्को स्पष्ट छुट्यायो नि सरकारले होइन? सुरक्षा निकाय आफ्नो, फेरि अर्को, त्यसभन्दा पछाडि आएको अर्को एउटा निर्णय छ, निजी मिडियाहरूलाई चाहिँ सूचना तथा सरकारी सूचना, सरकारी हेर्नुहोस् है, मानव सरकार भने हामी मात्रै हो, सरकारी भने हामी मात्रै हौँ, जनताको यहाँ कुनै योगदान चाहिन्छ त्यो सरकारी पैसा भने जनताको करबाट उठाएको पैसा हो नि त। हुन त निजी मिडियालाई दिएको सूचनाहरूमा सरकारी सूचना विज्ञापनमा ठुलो घोटाला छ, त्यहाँ भ्रष्टाचार छ, विकृति छ, अर्कै फरक पार्ट हो, त्यसलाई रोक्नु पर्थ्यो। हाम्रो अर्कोले देखायो नि त होइन, सरकारी मिडिया गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजनलाई दिनु सूचना तथा विज्ञापन, अन्यलाई नदिनु, आफ्नो र अर्को त उसले छुट्टै रहेछ नि। गृहमन्त्री आफ्नो मान्छे किन गर्ने कारवाही? पढ्नुहोस् न, हेर्नु, अझै छुट्टाएन सरकारले भने त अर्को र अर्को भने आफ्नो अर्को भनेको छैन भन्नुहोस् त।
तपाईँले दुईटा विषय उठाउनु हो, एउटा कार्की आयोगको आफ्नो र अर्को यो निजी मिडिया सरकारी मिडियाको आफ्नो र अर्को क्वेसन उठाउनुभयो।
निजी मिडियाको आफ्नो र अर्को हो, प्लिज भन्नु।
अनि त्यसमा यो के हुन्छ भनेदेखि कार्की आयोगको रिपोर्ट आइसके पछाडि त्यसलाई प्राइमा फेसी देखियो होइन, त्यसलाई चाहिँ नि फर्दर इन्भेस्टिगेट गर्ने र कारवाही गर्ने निकायहरू कस्तो छ त, एउटै हो कि फरक फरक छ? जस्तै पोलिटिकल मान्छेहरूको हकमा हेर्दाखेरि एक खालको निकाय छ, अनुसन्धान गर्नुपर्ने निकाय भनेको एउटा जुन नेपाल प्रहरी छ, प्रहरी सशस्त्र प्रहरीको हकमा उनीहरूको विशेष ऐन छ, विशेष ऐनभित्रै विशेष रूपको अनुसन्धान तहकिकात गर्ने प्रावधान छ, कोर्ट मार्शल छुट्टै त्यहाँ विशेष अदालतहरूको व्यवस्था छ होइन।
कार्की आयोगले त्यसो कहाँ भन्यो? कार्की आयोगको सिफारिस कार्यान्वयन गर्ने भने त उसले त एउटै धारा कानुन लगाऊ भनेको छ नि।
ठिक छ, त्यो रिपोर्ट त गएको सम्बन्धित निकायमा त पुगेको छ नि त।
अनि कार्की आयोगको प्रतिवेदन एज it is प्रयोग गर्ने भने त हुन्थ्यो,
मैले अघिदेखि भन्दैछु, कुनै पनि आयोगको प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन हुँदैन, लागू हुँदैन।
एक र अर्को किन भने? अन्यको हकमा चाहिँ किन भने सर? त्यो अन्यको हकमा चाहिँ कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन लैजाने किन भने?
अनुसन्धान होइन, सबैको हकमा। तपाईँले भन्न खोज्नुवाला यो ओली, तपाईँले भन्न खोज्नुवाला ओली र लेखकको चाहिँ सोझै कारण भयो, सोझै कारण भएको होइन, सम्बद्ध निकायमा गएको हो।
मैले त्यो भनिनँ भने मैले क्याबिनेटको पहिलो निर्णयको
सम्बद्ध निकायमा गए संविधान निकायले अनुसन्धान तहकिकात गर्ने सिलसिलामा कारवाही अगाडि बढेको हो। प्रहरी कर्मचारीको हकमा पनि सम्बद्ध निकायमा त्यो गएको छ, सम्बद्ध निकायले आफ्नो प्रक्रियामा अनुसन्धान तहकिकात कारवाही गर्न सक्छ नि।
सुरक्षा निकायको हकमा अन्य व्यवस्था गर्नु अथवा अध्ययन समिति बनाएर फेरि उसको सिफारिसमा काम गर्नु भनेको यो अर्को र आफ्नो गरे होइन, सरकारले विभेद गरे होइन सैद्धान्तिक हिसाबले।
त्यसो फर्दर अनुसन्धान भनेको छ त, कार्की आयोग आफैले पनि फर्दर इन्भेस्टिगेट गर्नु भनेको छ नि।
के त तपाईँलाई के लाग्छ? होइन?
अनि त्यसको निकाय भनेको विशेष
त्यो त अन्यको हकमा चाहिँ कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने, सुरक्षा निकायको हकमा चाहिँ फेरि अध्ययन समिति बनाउने, यो के हो?
कार्यान्वयनमा कुनै पनि गएको छैन। कार्की आयोग इटसेल्फ, सुन्नुहोस् पहिले, कार्की आयोग आफैमा
कार्की आयोगकै प्रतिवेदनको आधारमा ओली लेखक पक्राउ परे होइनन्?
होइन, त्यो एउटा रेफरेन्स मेटेरियल हो, तर त्यो मात्र होइन।
हो,
कार्की आयोग मात्र प्रतिवेदनको आधारमा ओली लेखक पक्राउ परेको होइन सुशीलजी है।
हजुर, पत्याइदिउँ तपाईँको कुरा, पत्याइदिउँ मैले।
त्यो एउटा रेफरेन्स मेटेरियल हो, त्यो गयो प्रहरीमा गयो, प्रहरीले फर्दर अनुसन्धान गर्नको लागि समातेको हो।
समात्यो हो। त्यसै गरी तत्कालीन सिडिओलाई पनि समात्न खोजेको हो, सकेन।
त्यसलाई त्यसरी हेर्नु पर्यो।
पूर्व सचिवलाई समात्यो, छोड्न पर्यो होइन?
यी सबै सिभिलियनहरू परे, सिभिलियन हो नि,
पूर्व सचिवलाई समात्नै सकेन, सिडिओलाई समात्यो, छोड्नु पर्यो।
यो सिभिलियनहरू परे।
हो,
अर्को जुन तपाईँले इङ्गित गर्न खोज्दै त्यो चाहिँ
फौजदारी कानुनको दृष्टिकोणमा आम नागरिक हो क्या सबै।
त्यसरी हेर्न मिल्दैन।
ल फेरि
तपाईँले सरकारले बनाएको कानुन फरक फरक छ, कसरी छ?
कसरी फौजदारी कानुनको चस्माबाट हेर्दा सबै नागरिक समान हुन्। त्यो राष्ट्रपति होस् अथवा बन्दुक र वर्दी लगाउने प्रहरी होस् अथवा एउटा सामान्य किसान होस्, त्यो हो कि होइन?
फरक छ, तपाईँले भने जस्तो फरक छ।
कसरी फौजदारी कानुनको दृष्टिकोणबाट?
यो वर्दीमा बसेको मान्छेले पनि फौजदारी कसुर गर्यो भने त्यो कुरा तपाईँले भने जस्तो समान हो, समान हो, तर होइन, फरक छ नि।
त्यही त भने मैले, त्यही भनेको छ कार्की प्रतिवेदनले।
प्रहरीहरू भनेको त प्रहरीहरूको त्यहाँ प्रहरी ऐन छ,
त्यो कसले भने? कार्की आयोगले भन्यो, सिफारिस गरेछ, मलाई भनिदिनुहोस्।
सम्बन्ध ऐन छ नि उहाँहरूको कारवाही।
छ छुट्टै कुरा, मैले कार्की आयोगको प्रतिवेदन भन्दैछु। कार्की आयोगको प्रतिवेदनले के भन्यो भने सुरक्षा निकायका अधिकारीहरूलाई पनि त्यही कानुन, राजनीतिक व्यक्तिहरूलाई पनि त्यही कानुन, बस सिद्धियो।
कार्की आयोगको प्रतिवेदनले भनेको छैन।
ल अब
त्यही एउटै कानुनमा कारवाही गरेर कहाँ भनेको छ प्रतिवेदनले?
वरिष्ठज्यू पढ्नु पऱ्यो एकचोटि, वरिष्ठज्यू।
एउटै कानुनमा कारवाही गरेर भनेको छैन। उनले देखेका कुराहरू यो औँलाएको छ, यसलाई चाहिने कारवाही हुनुपर्ने उसले सिफारिस गरेको छ।
होइन नि वरिष्ठज्यू, होइन नि,
कारवाही यसरी गर, यो प्रक्रिया गर भनेको छैन।
होइन, कानुनको धारै तोकिदिएको छ नि उसले, दफै तोकिदिएको छ नि, दुवैको लागि एउटै दफा तोकेको छ।
ठिक छ, दफा तोकेको छ, तोकेको छ, तर त्यो तोक्दा त्यसैले त तोकेको हुनाले तपाईँले भन्नुभएको जस्तै, मैले भने जस्तै कार्की आयोगको जुन प्रतिवेदन छ जस्ताको तस्तै कार्यान्वयन हुँदैन।
अनि त अनि फरक किन काम गर्यो सरकारले, त्यति मात्रै भने भनेको होइन। त्यो अन्ततिर नजाउ न, यहाँ सरकारले विभेद गरेन, तपाईँको दाबी यही हो,
कति सरकारले विभेद गरेर भने, मैले विभेद गर्यो गरेन भने क्वेसन होइन, विभेद होइन,
गरेन। मेरो प्रश्न त्यो हो, मेरो प्रश्न चाहिँ त्यो हो, तपाईँको प्रश्न होइन। प्रश्न मेरो, उत्तर तपाईँको। मेरो प्रश्न सरकारले यो सवालमा विभेद गर्यो कि गरेन
विभेद गर्यो गरेन क्वेसन होइन।
हो, प्रश्न यही हो मेरो चाहिँ।
निकाय कुन चाहिँ हो? सम्बन्धित निकायले गर्ने हो, सम्बन्धित निकायले गर्ने हो नि, होइन, सम्बन्धित निकायले।
प्रश्नको जवाफ होइन। मैले अर्को पनि जोड्छु, निजी मिडिया र सरकारी मिडिया भनेर जुन विभेद गर्यो भन्ने आइराखेको छ, अहिले निजी विद्यालयमा विभेद गर्यो भनेर कुरो आइराखेको छ। हामी सङ्घीय सरकारमा छौँ होइन, सङ्घीय सरकारका मन्त्री उसले एउटा क्याबिनेटले स्थानीय तहलाई निर्देशन दियो भन्ने कुरो आइराखेको छ होइन, प्रदेश सरकारलाई निर्देशन दिइराख्यो भन्ने कुरो आइराखेको छ होइन। यसमा यो विषय लिएर आउँछु, त्यसमा यो नै तपाईँले टुङ्ग्याइदिनु भएन।
होइन, त्यो
सरकारले विभेद गरेको छैन त्यसो भए यहाँ
यो विभेद क्वेसन छैन। तपाईँ मिडिया होइन, मिडिया कुरामा के भन्छु भन्दाखेरि तपाईँले जुन विज्ञापनको कुरा गरिरहनु भएको छ, यो व्यावसायिक स्वतन्त्रता भएको र फ्री इकोनोमी, उदार अर्थव्यवस्था भएको देशमा सबैले व्यापारमा पहुँच, प्रतिस्पर्धामा सबैले मौका पाउनुपर्छ।
मेरो प्रश्न चाहिँ त्यो छ।
सरकारी एजेन्सी पनि र प्राइभेट एजेन्सीले पनि समान रूपमा प्रतिस्पर्धा गर्ने चाहिने मौका पाउनुपर्छ। यसमा चाहिँ यसमा दुई राय हुन सक्दैन।
यसमा विभेद भएको छ, यसमा चाहिँ विभेद भएको छ कि छैन?
त्यसलाई विभेद भन्ने किन गर्नुहुन्छ? सरकारले
होइन, सरकार र निजी भनेर छुट्यायो, ल सरकार र निजी भनेर छुट्यायो, यसो गर्न पाउँछ कि पाउँदैन?
एकाधिकार गर्न खोज्यो, त्यसो नगर, त्यसो गर्नु उचित होइन।
म आउँछु। हस् हस्, व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
त्यसलाई त्यसमा अझै करेक्सन गर्नुपर्ने हुन्छ,
व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग। ल भनेको सरकारले सरकारी मिडिया र निजी मिडिया भनेर छुट्याएन,
छुट्याउनु हुँदैन।
छुट्यायो कि छुट्याएन पहिला?
अहिले जसरी मिडियामा आएको छ समाचार कि सरकारी विज्ञापन सरकारी मिडियामा मात्रै दिनु भन्दाखेरि त्यो अलिकति फरक गरेको जस्तो देखिन्छ।
अब अहिले भ्रष्टाचार निवारण गर्नका निमित्त निमिट्यान्न पार्न खोजेको छ सरकारले, राम्रो काम गरिरहेको छ। निजी क्षेत्रको पनि भ्रष्टाचार हेर्ने भन्ने कुरामा निजी क्षेत्रका सङ्घ संस्थाहरूले के हो यो कुरो बुझिएन, यो गर्न मिल्दैन भनिरहेका छन्। यसो भन्न मिल्छ?
मिल्छ। निजी क्षेत्रले भ्रष्टाचार गर्ने होइन नि। भ्रष्टाचारको परिभाषा भन्दाखेरि तपाईँको के भन्दाखेरि पदमा बसेको व्यक्ति पदाधिकारी हुनुपर्छ सबभन्दा पहिले है। फन्डामेन्टल कुरा पदाधिकारी हुनु पर्यो। पदाधिकारी हुन साथै उसभित्र केही पावर हुन्छ, पहिले त जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी निष्पादन गर्नको लागि केही अथोरिटी पावर हुन्छ। त्यो पावरमा को प्रयोग गर्दाखेरि त्यसको दुरुपयोग गर्यो उसले, गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गरेर त्यसले अनुचित लाभ लिने प्रयास गर्यो व्यक्तिगत रूपमा र सरकारलाई अस्वाभाविक अनुचित नोक्सानी गर्ने प्रयास गर्यो भने त्यो पदाधिकारी भनेको सरकारी राष्ट्रको सेवकहरू हो।
भने
त्यो व्यक्तिको हकको लागि विशेष रूपमा यो भ्रष्टाचार कानुन आएको हो। निजी क्षेत्रले गर्ने त छुट्टै किसिमको अपराध हो नि, आर्थिक अपराध हो, त्यो यसमा मिल्दैन नि हजुर, मिल्दैन त्यो।
मिल्दैन। जस्तै म चिनी व्यापारीको, ठुलो चिनी व्यापारीको सञ्जाल चलाउँछु, जब तिहार आयो अनेक अनेक उत्पाद गरेर मन्त्रीलाई 2-4 करोड दसैँ खर्च दिएर तिहारमा म चिनी ठप्प पार्छु, महँगोमा बेच्छु, के हो यो?
यहाँ क्वेसन जोड्यो नि त, मन्त्री जोडियो नि, हो मन्त्री जोडिएपछि त्यहाँ भ्रष्टाचार हुन्छ। फेरि
अनि त्यो निजी क्षेत्र चाहिँ कसरी तानिन्छ? उसले चाहिँ आर्थिक अपराध मात्रै तानिन्छ?
जोडिएर तानिन्छ, होइन जोडिएर तानिन्छ। मन्त्रीले भ्रष्टाचार गर्यो त भ्रष्टाचार गर्ने काममा मन्त्रीले के गर्यो, त्यो व्यापारीलाई लाभ पुर्याउने काम गर्यो र सरकारलाई नोक्सानी पुर्याउने काम गर्यो, आफ्नो पदको पावरको दुरुपयोग गर्यो। त्यस कारणले त्यसमा मूल दोषी चाहिँ मूल रूपमा टार्गेट हुन्छ राष्ट्रसेवक मन्त्री।
भ्रष्टाचारमा तानिन्छ निजी क्षेत्र।
र त्यसमा को को चाहिँ जोडिएको छ, व्यापारी पनि जोडिएको छ, लाभ त उसले पनि ल्याएको छ, अनि जोडिएर आउने हो निजी क्षेत्र। एब्सोल्युट निरपेक्ष रूपमा निजी क्षेत्र भ्रष्टाचारको दायराभित्र आउँदैन। त्यस कारण अरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा आउनु हुँदैन भने मेरो मान्यता। प्लस र थप कुरा, एउटा त के अरे राष्ट्र सेवकको हकमा त अख्तियार दुरुपयोगले भ्याइ नभ्याइ छ, काम भ्याइरहेको छैन, म्यान पावर पुगिरहेको छैन, सबैतिर भ्याइरहेको छैन भने त्यो सारा त्यो आर्थिक अनियमितताका निजी क्षेत्रका आर्थिक अनियमितता सबै कुराहरू हेर्न थाल्यो भने त उसले त्यो एजेन्सीले सक्दै सक्दैन, सम्भव नै हुँदैन, त्यो सम्भवै छैन, त्यो
सक्षम बनाउने, सबल बनाउने, त्यहाँ थप्ने नि त, म्यान पावर थप्ने गर्ने।
कठिन छ, त्यो कठिन छ, त्यो कठिन त्यो र त्यो गर्नु पनि हुँदैन, त्यो छुट्याउनुपर्छ।
होइन, निजी क्षेत्रका नेताले के भन्यो भने यस्तै खालको कानुन चाहिँ लगाइयो भने हाम्रा कर्मचारीले अख्तियारको डर मानेर सरकारी कर्मचारी जस्तै कलमै नचोप्ने हुन्छन् पनि भन्न भ्यायो नि, ठिकै हो।
मान्छेको डर त्रास त हुन्छ नि, डर त्रास भनेको त्यो चोब्ने, त्यो डर त्रास भन्नुभन्दा पनि त्यो दायरामा आउनु पछि डर त्रास अहिले पनि के गैर कानुनी काम गर्यो भने डर प्रहरीको क्षेत्रभित्र कालाबजारीको कानुनहरू छ त, अन्य कानुनहरू छ नि, त्यो कानुनभित्र पर्दैन, त्यो परिहाल्छ नि, नपर्ने त होइन नि। त्यसको त्यो डराएको छैन नि। अख्तियारमा जाँदैमा डराउनु पर्ने नजाँदै डराउनु नपर्ने भन्ने तर्कसँग त्यति चाहिँ म सहमत छैन। तर एउटा कुरा के भन्दाखेरि सरकारी कर्मचारीदेखि बाहेकका सबैलाई अख्तियारको दायराभित्र ल्याउनु हुँदैन। अरूको लागि छुट्टै तत्त कानुनहरू छन्, तत्त निकायहरू छन्, उनीहरूले नै उनीहरूलाई बरु स्ट्रेन्थन गर्नु पर्यो, उनीहरूलाई सक्रिय बनाउनु पर्यो।
भनेको अहिले सरकारले जुन पहल लिइराखेको छ निजी क्षेत्रको भ्रष्टाचार निवारण र न्यूनीकरणका निमित्त, यो चाहिँ कानुनी कोणबाट सही ट्र्याकमा छ कि छैन?
मेरो विचारमा त्यसो नगर्दा ठिक हुन्छ। सरकारले त्यो निजी क्षेत्रलाई त्यो समेट्नु हुँदैन।
सही ट्र्याकमा छैन ऊ।
सरकारी कर्मचारी, सरकार जोडिएको, सरकार भन्नाले फेरि व्यापक शब्द है, सरकार भन्नाले सरकारमा राष्ट्रसेवकहरू जोडिएको विषयसँग कुनै निजी क्षेत्र जोडिया छ भने त्यसमा हुन्छ, गर्न हुन्छ, अहिले पनि भइरहेकै छ। जहाँ सरकारको कुनै इन्भल्भमेन्ट छैन, विशुद्ध प्राइभेट पार्टीहरूको बिचको कारोबार छ, त्यस्तोमा गएर
लेनदेन भएको छ भने, आर्थिक लाभ लिएको छ भने पनि हुँदैन।
अख्तियारलाई त्यसलाई लानु हुँदैन। त्यो अनुचित लाभको त मुद्दै छुट्टै कानुनहरू छ नि हजुर, त्यसैले धेरै कानुनहरू छ, ती त पर्याप्त छ।
यस्तो के हजुर, तपाईँ र म दुईवटा कम्पनी छ, मेरो कम्पनीको फाइदा लागि तपाईँलाई मैले छुट्टै व्यक्तिगत रूपमा केही दिएँ, अख्तियारको विषय हो कि होइन?
होइन होइन, निजी क्षेत्र कम्पनी कम्पनी बिच कारोबार,
त्यो भनेको यो निजी क्षेत्रको भ्रष्टाचार हेर्ने विषयमा सरकार सही ट्र्याकमा छैन।
तर त्यो कम्पनीमा सरकारको सेयर छ, सरकारको लगानी छ भने फेरि सरकारी कम्पनी भएर जान्छ, अर्ध सरकारी कम्पनी भएर जान्छ। त्यस्तो कम्पनीको व्यवहारमा अख्तियारले हेर्न मिल्छ। जहाँ सरकारको इन्भल्भमेन्ट छ त्यो ठाउँमा अख्तियारले हात हाल्न हुन्छ, सरकारको इन्भल्भमेन्ट नभएको ठाउँमा अख्तियारले हात हाल्न हुँदैन अहिलेको वर्तमान कानुन व्यवस्थामा, र त्यो सही ट्र्याकमा छ भन्ने मलाई लाग्छ।
अब सरकार अहिले हेर्नु न, अब नयाँ शैक्षिक सत्रको सुरुवात हुँदै गर्दा भर्ना खुलिराखेको छ विद्यालयहरूमा, स्थानीय तहमा सङ्घीय सरकारले दिएको निर्देशन र अर्डर त अस्वीकार गरेका अरे होइन, तथापि विद्यालयहरूले भर्ना शुल्क लिन मिल्दैन, यतिसम्म लिने हो, त्योभन्दा बढी लिएको रहेछ भने फिर्ता गर भनिरहेको छ। शक्तिशाली दुई तिहाईको सरकार विद्यालयहरूले उल्लङ्घन गरिरहेका छन्। ऊ भन्छ स्थानीय तहले कानुनी कारवाही गर, स्थानीय तह भन्छ यहाँ सङ्घीय सरकारले भन्ने हो र हाम्रो काम अधिकार क्षेत्राधिकार पर्ने विषय हो भनेर शैक्षिक सत्रको मिति पछाडि सुरु गर्नु भनेको सुरु गरिसकेको थिएन विद्यालय होइन।
त्यसमा सङ्घ सरकारले
यसलाई के भन्ने, कानुनी समन्वय भएन अथवा
सुझाव दिन सक्छ, हस्तक्षेप गर्न सक्दैन। हाम्रो जुन सङ्घीयतामा छ, स्वायत्तता प्रदान गरेको छ, अनुसूची 5, 6, 7, 8, 9, त्यसमा अनुसूची 5, 6 र 8 एब्सोल्युट हो। त्यो सूचीभित्र परेको विषयमा एउटा तहले अर्को तहमा हस्तक्षेप गर्न मिल्दैन।
हो ल, प्रदेश सरकार र स्थानीय तहलाई निजी मिडियालाई सूचना तथा विज्ञापन रोक्नु भन्ने निर्देशन पनि सङ्घ सरकारले जारी गरेको छ। तपाईँले अनुसूचीको कुराकानी गर्नुभयो, प्रदेश र स्थानीय तहको अधिकारको अनुसूचीहरू स्पष्ट छन्। अर्को निजी विद्यालयको विषयमा पनि फेरि स्थानीय तहलाई दिएको निर्देशन मिलेन भन्ने कुरो छ।
त्यो प्रोक्योरमेन्ट ल चाहिने सबै ठाउँमा कमन छ होइन।
मलाई यो सरकारलाई त्यसो भने तीन तहको सरकार छुट्टा छुट्टै स्वायत्त सरकार हो भन्ने पनि ज्ञान नभएर काम गरिराखेको छ कि पेलेरै जानुपर्छ भनेर गरिराखेको छ कि होइन?
खरिद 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 कानुन त्यो त उहाँहरूलाई सोध्नुपर्छ त्यो।
जुन देखिरहेको छ नि, सक्छ पेलेर जान सक्छ?
तर सरकार जान सक्दैन, सरकारलाई थाहा छैन भन्न त मिलेन होइन, थाहा छैन मिलेन। एक किसिमको एकरूपता ल्याउनलाई उहाँले चाहिँ नि के अरे निर्देशनभन्दा पनि सुझाव सल्लाह एउटा गर्न सक्छ, तर त्यो मान्नलाई बाध्य चाहिँ हुँदैन। जस्तै सुशीला कार्की सरकारको टाइममा पनि एउटा सर्कुलर खर्च कटौती सम्बन्धी सर्कुलर जारी गरेको थियो, त्यतिखेर पनि मलाई लाग्छ प्रदेशहरूले मानेनन् त्यो बेला। त्यो के अरे यो कटौती गर्नु भनेर प्रदेशको आफ्नो बजेट छ, प्रदेशको आफ्नो चाहिने आर्थिक ऐन छ, प्रदेशको आफ्नो विनियोजन ऐन छ, प्रदेशको आफ्नो त्यहाँको हाउसले पास गरेर गरेका कुराहरूलाई सङ्घले हस्तक्षेप गर्न मिल्ने होइन नि। पछि त्यो कार्की सरकारले पनि, सुशीला कार्की सरकारले पछि सच्याए क्यारे, पछि सच्याए, यो चाहिँ भएन भन्ने कुरो।
यति पनि कानुनी ज्ञान नभएका व्यक्तिहरूले कानुनी सल्लाह दिएर देश चलाउन खोजिरहेका छन् कि मात्र सरकार चलाउन खोजिरहेका छन्?
अनि सल्लाहकारहरू होला भन्ने चाहिँ अनुमान गरौँ, तर सरकार
यति पनि ज्ञान नभएको क्या? प्रदेश सरकारलाई निर्देशन दिने, स्थानीय तहलाई निर्देशन दिन सक्छ, कुन कुन कुरामा सक्छ भन्ने कुरा पृथक होला। जुन जुन कुरामा दिँदैन भनेर संविधानको अनुसूचीमा स्पष्ट छ, त्यही कुरामा दिइरहेको छ,
कमन विषयमा जस्तै अनुसूची 7 को हकमा चाहिने, अनुसूची 8 को हकमा, अनुसूची 7 को हकमा स्थानीय तहलाई चाहिने दिन सक्छ त्यो विषयमा। अनुसूची 9 को तहमा तिनटै सरकारको साझा सूची छ, त्यसमा दिन सक्छ, नसक्ने होइन। तर अनुसूची 8 को विषय जुन स्थानीय तहको छ त्यसमा हस्तक्षेप गर्न मिल्दैन कुनै पनि तहले। अनुसूची 6 को विषय जुन प्रदेशको अधिकार क्षेत्र छ त्यसमा सङ्घले हस्तक्षेप गर्न मिल्दैन।
तर गरिरहेछ। यो चाहिँ के हो?
र अनुसूची 5 को विषय
यो थाहा नभएर हो कि के गरे? यो
अब त्यो कसरी भएको हो, त्यो भएको चाहिँ त्यो सुधार गर्नुपर्छ, भएको छ भने सुधार।
थाहा नभएर रहेछ, थाहा नभएर नादान भएर गरे रहेछ भन्नु पर्यो, बिचरा भन्नै पर्यो विषयमा चाहिँ।
अब त्यो मिडियामा क्वेसन उठे सुधार गर्ला नि सरकारले, सुधार त्यसो
अर्को एउटा विषय चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 पढ्ने हो भने त्यहाँ के भनेको छ भने सम्पत्ति शुद्धिकरण ऐन, सम्पत्ति शुद्धिकरण सम्बन्धी कुनै पनि मुद्दा अदालतमा अथवा कहीँ गएको व्यक्ति सार्वजनिक पदमा बस्न मिल्दैन भन्छ क्या त्यसले, होइन? त्यही भन्छ।
बस्न मिल्दैन भन्दा पनि त्यो कानुनले के भन्छ भने सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत अदालतमा मुद्दा दायर भइसके पछाडि त्यो सार्वजनिक राष्ट्रसेवक जुन हुन्छ पदाधिकारी,
दायित्वमा सार्वजनिक पदाधिकारी भनौँ,
त्यो स्वतः निलम्बन हुन्छ। जस्तै भ्रष्टाचार ऐन जस्तै पहिले पहिले सम्पत्ति शुद्धिकरण ऐन थिएन, यो व्यवस्था पछि थपिएको हो। तर भ्रष्टाचार ऐनमा जुन पहिले थियो नि, अहिले पनि छ नि, भ्रष्टाचार ऐन मुद्दा अन्तर्गत भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दायर भयो कि निलम्बनमा स्वतः निलम्बन हुन्छ नि।
त्यही त हो। अब मेरो मूल प्रश्न चाहिँ कानुनै सच्याउन सक्ने दुई तिहाई ल्याएर बसेको सरकारले आफ्नो पार्टी सभापतिलाई यो धर्म सङ्कटमा किन पार्दै होला?
सम्पत्ति शुद्धिकरण ऐनले पनि त्यो व्यवस्था गरेको छ। त्यो उहाँहरूको कुरा हो, कानुनको कुरा।
कानुनको कुरो हो यो, कहाँ उहाँहरूको मात्रै कुरा हो र त?
कानुनले त भन्छ स्वतः निलम्बन हुने भन्छ।
अनि रवि लामिछानेजीलाई कानुनले स्वतः निलम्बन भन्छ। रवि लामिछानेजीले पछिल्लो समय
उहाँलाई के अरे सम्पत्ति कसुरको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर भएको छ क्यारे होइन, त्यो दायर भएपछि स्वतः निलम्बन हो,
हो छ, अनि निलम्बन हो, संसदमा उपस्थित हुन पाउनुहुन्न थियो, हुनुभयो।
निलम्बन हो। त्यसमा कानुन प्रश्न छ, यसमा कुनै एम्बिग्युटी छैन।
उहाँलाई किन धर्म सङ्कटमा पारे होला? बिचरा उहाँले यो खालको पूर्वाग्रह खेप्नुभयो, झेल्नुभयो, देशका धेरै जेलमा जानु, अदालत जानुभयो, जेल पनि जानुभयो, होइन, दुःख धेरै पाउनुभयो पूर्वाग्रहले भन्ने बुझाइ छ धेरैको।
प्रतिशोधको कारणले, प्रतिशोधबाट मेरोमाथि मुद्दा दायर गर्यो भन्ने उहाँको कथन छ, उहाँको बुझाइ छ, कथन छ, पब्लिकमा बोल्नु पनि हुन्छ उहाँले प्रतिशोधको लागि गरेको हो।
प्रतिशोधले उहाँको बुझाइ छ हो।
प्रतिशोधलाई गरेको हो कि होइन त्यो त फेरि अदालतले त गर्ने हो, अदालतले फैसला गर्ने हो होइन, उहाँको त कथन छ। तर
अनि अहिले नि यो अप्ठ्यारो चाहिँ किन पारे होला? राजसभाले चाह्यो भने त यो कानुन अहिले संसद छैन, अध्यादेश मार्फतै सच्याउन सक्छ नि, होइन?
अहिले हाउस नबसेको बेलामा सक्छ, अहिले हाउस बसेको छैन, त्यस कारणले सक्छ।
मैले अन्यथा केही सोधे होइन। सरकारले आफ्नै पार्टी सभापतिको हकमा बरु सच्याएको भए हुन्थ्यो, कानुन संशोधन गरेको भए हुन्थ्यो।
हो।
संसदको तपाईँको शब्दमा सिधै ठाडो उल्लङ्घन, कानुनको ठाडो उल्लङ्घन किन भइराखेको छ त्यति मात्र सोध्न खोजेँ।
त्यसमा दृष्टि पुगेन कि कस्तो? हाउसमा पनि कसै क्वेसन पनि हाउसमा उठ यो प्रश्न पनि कसैले कतै दुई तिहाई भन्नुको अर्थ सुन्नुहोस्,
दुई तिहाई छ, कसले उठाउने? कसैलाई उपसमापक चाहिएको छ होइन, कसैलाई उपसभामुख चाहिएको छ, कसैलाई सम्पत्ति शुद्धिकरणमा हालिदिने हो कि आयोग बनाएछ भन्ने डर छ क्या, को बोल्छ?
हेर्नुहोस्, पार्लियामेन्टभित्र दुई तिहाई भन्नुको अर्थ एकाधिकार कायम गर्नु होइन नि, त्यो निरङ्कुशता कायम गर्नु होइन नि। त्यो राजसभाकै सांसदहरू पनि आफ्नै सरकारको धारणाको फरक मत, फरक धारणा राख्न स्वतन्त्र छन्, त्यो कुनै रोकटोक छैन नि।
त्यही त मैले त्यही रासोपाको दुई तिहाईले यो गरेको के हो भनेको नि।
तर अहिलेको हाउस भनेको अहिलेको हाउस भनेको सुन्नुहोस् न, अहिले हाउस भनेको त अरू पनि पार्टी छ नि त, त्यहाँभित्र नेपाली कङ्ग्रेस छ, एमाले छ, नेपाल कम्युनिस्ट पार्टी छ, राप्रपा छ, धेरै पार्टीहरू छन् त त्यहाँ, नभएका होइनन् नि, नभएका होइनन्, छन्, धेरै पार्टीहरू छन्।
अब यता कुना कुनामा अलिअलि छ होइन, त्यो त रासोपाको शक्तिशाली दुई तिहाईको यो संसदले सम्पत्ति शुद्धिकरणको ऐन दफा 27 मिच्ने वातावरण किन निर्माण गरिदिएको होला भन्ने प्रश्न के रवि लामिछानेजीले पछिल्लो समय देखाउनु भएको योगदान अथवा भनौँ न विशाल हृदय जे छ प्रशंसनीय छ क्या।
त्यो प्रशंसनीय छ, प्रशंसनीय छ धेरै।
उहाँलाई हिजो प्रतिशोध साधेका विषयमा हामीले देखेका कुरा बोल्दै आएको हो, उहाँप्रति न आग्रह छ न पूर्वाग्रह छ, केही छैन, लिनु दिनु केही पनि छैन, जेरो होइन। त्यो जेरो शून्यमा उभिएर हेर्दा चाहिँ यो के भइराखेको छ भन्ने प्रश्न कानुनी कोणबाट।
त्यो के हो भन्ने कुरो त अब सम्बन्धित निकायलाई के यसो कि म त तपाईँसँग वार्ता गर्दैछु त, म तपाईँसँग वार्ता म तपाईँ तर मलाई त्यो पार्लियामेन्टमा सम्बन्धित निकायले जानकारी नगराएको हो कि होइन, त्यो सम्बन्ध।
न कोही बोल्छ न वरिष्ठज्यूहरू बोल्नुहुन्छ। महान्यायाधिवक्ता त नियुक्त गरिसक्यो सरकारले, विषय सकिहाल्यो नि अब। हुन त अब सरकार फास्ट ट्र्याकमा कानुन निर्माण गर्छ भन्दैछ गाडी, के हो यो फास्ट ट्र्याकमा कानुन निर्माण गर्ने भने चाहिँ कताबाट गर्ने, कसरी गर्ने हो?
हजुर, फास्ट ट्र्याक भनेको ट्र्याक त त्यही हो, सरकारले बिल बनाएर क्याबिनेटबाट पास गरेर हाउसमा पेस गर्ने हो, हाउसमा टेबल हाउसमा छलफल गर्ने हो, छलफल गरेर कानुन बनाउने हो। अब चाहिँ छिटो छिटो गर्ने भन्न खोज्या होला, मस्यौदाको टिमलाई छिटो छिटो मस्यौदा गर भने होला। हाउसमा पनि फास्ट ट्र्याकमा, फास्ट ट्र्याक भनेको के भन्दा हामीले कानुन भाषामै, अब कानुनको भाषा फास्ट ट्र्याक भनेको के हो, हाउसमा बिल पेस भयो, बिल टेबल भयो, टेबल भएपछि फास्ट ट्र्याकमा के हुन्छ भने त्यो समितिमा जाँदैन, त्यो फुल हाउसमै दफावार छलफल हुन्छ र त्यहीँ टुङ्गिन्छ।
सिधै हुन्छ।
अनि त्यसलाई समितिमा पठायो भने त्यो फेरि समितिमा लामो छलफल हुन्छ, समितिको प्रतिवेदन आउँछ, त्यसले टाइम लिन्छ।
तर विज्ञ समितिमा पनि छन्, हुन त फुल हाउसमा पनि छन्, त्यहीँ बोल्लान् नि।
त्यो फुल हाउसमै लानुको अर्थ चाहिँ त्यो फास्ट ट्र्याक भयो, समितिमा पठायो भने नन फास्ट ट्र्याक भयो भन्नु पर्यो।
सयौँ कानुन बन्ने अवस्था छ, अहिले बनाउनु पर्ने आवश्यकता छ होइन।
त्यो सरकारले महसुस गर्छ, सरकारलाई वर्तमान कानुनहरूले कहाँ कहाँ अप्ठ्यारो पारेको छ र कहाँ कहाँ कानुनको अभाव छ, त्यो भ्याकमलाई पुरा गर्ने, अप्ठ्यारा परेकाहरूलाई हटाउने, आवश्यक निर्माण गर्ने, त्यो सरकारले कुन ठाउँमा के काम गर्दाखेरि उहाँलाई कसरी अनुभव भइरहेछ त्यो सरकारले हेर्ने कुरा हो, त्यो सरकारले बनाउने कुरा हो।
त्यही त, यति धेरै कानुन बनाउने काममा यो रासोपाको बाहुल्यता रहेको संसद होइन अहिले इन्गेज भइरहँदा छिटो परिणाम दिन्छु भन्ने हुटहुटीले दीर्घकालीन असर पर्ने र कानुनको भनौँ न एउटा न्यायको सिद्धान्त र फिलोसफीकै खिलाफमा हुने खालका कानुन बन्ने पनि डर छ यतिखेर,
डर भन्ने कुरा त्यो आशंकाको कुरा हो। एउटा कुरा हामीले एउटा प्रशंसनीय कुरा के छ भन्दाखेरि सुशीलजी, 48 सालदेखि अहिलेसम्म जति सरकार धेरै सरकारहरूले हेऱ्यौँ नि, त्यो छनक भन्छ नि, त्यो आउन साथ त्यो एउटा भाइब्स दिने, यति राम्रो भाइब्स अहिलेसम्म विगतका कुनै पनि सरकारले दिएको थिएन।
छ कि छैन? छैन।
त्यो भाइब्स छ, त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ र काम गर्दै जाँदाखेरि जस्तै मिडिया भयो, प्रतिपक्षी दल भयो, नागरिक समाज भयो, यसबाट क्वेसनहरू उठिरहनुपर्छ, सवाल चाहिँ नै उठिरहनुपर्छ। त्यो सवालले सरकारलाई नै फाइदा गर्छ, सरकारलाई सचेत गराउँछ र सरकार आफूलाई सुधार गर्नलाई मद्दत पुग्छ सरकारलाई।
ल हुन्छ, ल जनताको ठुलो जनलहरको अभिमत ल्याएको यो सरकारलाई सवाल गरेर उसको गल्ती कमी कमजोरी ऊ भड्खालोमा पर्नुभन्दा अगाडि नै सच्याउने खालको वातावरण तयार गरिदिने चाहिँ नागरिक समाजहरूको मूल भूमिका हो।
हो, यस नागरिक
सत्य र सत्य, झुटलाई झुट भनिहाल्ने, गलतलाई गलत, सहीलाई सही भनिहाल्ने, तत्काल फाइदाका निमित्त चुप लाएर बस्ने होइन।
समाज, मिडिया, प्रतिपक्षी दल त म त कहाँसम्म भन्छु, रासपाकै कार्यकर्ता, नेता र सांसदहरूको पनि ड्युटी हो यो, सबैको हो।
ल, त्यही दायित्व यहाँबाट पुरा हुनेछ भन्ने अपेक्षासहित समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धेरै धेरै धन्यवाद मौका दिनुभएकोमा।
हस् हस्। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।